ल साथीहरू, हामी चाहिँ यहाँनिर यहाँ के भन्छ अरे, Gorkha war memorial Batasia, त्यहाँ जान लाग्छु।
Gorkha war memorial Batasia Batasia Batasia.
यहाँ के गर्नुपर्ने के खाने हो तपाईँ? के खाने? हामी चाहिँ यहाँ जान लाग्छु। बुढा एउटा भेस्ट जस्तो किनौँ न यार। के हो यहाँनिर के गर्नुपर्ने? फुल टिकट फर।
তোর চুড়িও হাতে দেবে না। সেরকম হচ্ছে গোর্খা সব জায়গায়।
हामी चाहिँ यहाँबाट पुरै ओए आउनु। लौ है लौ, हामी चाहिँ यतातिर कतातिर हो, के भन्छ अरे,
यो गोर्खा वार मेमोरियल पार्क रहेछ कि एउटा।
मेमोरियलै हुने भयो बुढा। मेरो बुढालाई चाहिँ इन्जोय भइरह। बनाउनु पर्छ यहाँ चाहिँ एउटा। यताबाट जाने होला कि बुढो? बुढो यताबाट चढाउन, हामी चाहिँ खाली ठाउँबाट फोटो खिच्ने ठाउँ छ क्या त्यहाँ। कति रे बुढा यहाँ? ए रेल आउने बाटो रहेछ यहाँनिर बुढा। यति ठाउँ खासै त्यस्तो ड्रेसहरू चाहिँ लाउनु पर्ने। ऊ यता रहेछ, यता यता आउनु यता। ल यहाँ चाहिँ यस्तो भिरमा यस्तो यस्तो घर है, बाफ्रे। हैट ए हामी चाहिँ अहिले यता जाने रहेछ कि गाडी यता हेर्नु त हाम्रो लालीगुराँसको फुल हो क्या बुढा, यो हेर त। ड्रेस लाउनु पर्ने रहेछ यहाँ डोको बोकेर। ल नि ल है, यहाँ चाहिँ यस्तो रहेछ, हामी चाहिँ नलाउने साथीहरू डोको बोकेर। यो के यो त्यसमा गएर खिच्ने कि फोटो हामी पनि। यस्तो छ साथीहरू यहाँबाट यार, हेर्नुहोस् कति रमाइलो, कति रमाइलो ठाउँ। त्यहाँ गएर खिच्ने। वेट टुक्रा टुक्रा त्यहाँभित्र त जानु नपर्ने छ। के हो यो? के को यो? के को हो? गोर्खा पल्टन उसको हो क्या? जाउँला रेलैमा सरर भन्ने उसको क्या। ऐट यस्तो दामी के। तर हामी त लक्की दिनमा आएर रहेछ नि के।
फाइनली हामी चाहिँ यहाँनिर यो गोर्खालीहरूको सम्झनामा चाहिँ एउटा यहाँनिर पार्क रहेछ दार्जिलिङमा होइन।
यता
यो चाहिँ अब गोर्खाहरूको एउटा युद्धलाई सम्झेर एउटा जस्तै एउटा यो एउटा सानो एउटा स्मारक जस्तो होइन बनाएको रहेछ। हामी चाहिँ यहाँ छौँ अहिले। यहाँनिर चाहिँ अहिले यहाँनिर मसँग मेरो लभली वाइफ अनि म चाहिँ मजाले घुम्दैछौँ। एकदम रमाइलो, इन्जोय, फन्टास्टिक, इन्जोयफुल भइरहेको छ।
लु यो छिरौँ बुढा।
हामी चाहिँ अब यो पार्क एकछिन घुम्छौँ, त्यसपछि दार्जिलिङको अन्य बाँकी रहेका स्टेसनहरू हामी घुम्नेछौँ। हजुरहरूलाई भिडियो सुरुदेखि अन्तिमसम्म देखाउनेछौँ। हजुरहरूले भिडियोलाई हेर्नुहोला, इन्जोय गर्नुहोला, फुल इन्जोय लिनुहोला।
यता हो नि त, यता यता गएको छैन नि त नि
यो त पसल मात्रै हो, केही छैन।
हो।
दुर्पिन पनि रहेछ हेर्नु होला यहाँबाट।
ल यसो चाहिँ खतरा हुनुपर्छ यहाँ नेपाली दिदीबहिनीहरू डोको बोक्दै।
ढोकै बोक्न।
50 रुपियाँको त्यो हेर्नु,
यहाँबाट चाहिँ यस्तो देख्छ साथीहरू। ल जाउँ न, यहाँबाट रेल हिँड्ने रहेछ, तर झन् मिल्छ क्या हो बुढा। ल जाउँ न जाउँ अब माथि।
बुझ्यो क्या? त्यो एउटा कुन सिरियलमा छ नि त, अम्बो भन्ने कुन सिरियलले खबबु हो,
मैले त हेर्दैन सिरियल,
अम्बो भन्ने भएको छ। ल हामी चाहिँ अब यहाँबाट फर्किँदैछु साथीहरू।
म आइहाल्छु
उफ, उताबाट जाउँ हामी। अब हामी चाहिँ यो पार्कबाट फर्केको, अब हामी जाँदैछौँ
अन्तै नयाँ ठाउँमा
अन्तै नयाँ ठाउँ। अनि हामी पनि घुम्दैछौँ, हजुरहरूलाई पनि देखाउँदैछु। अब हामी यो पार्क छोडेर अर्को पार्कमा जाँदैछु। हाम्रो गाडी चाहिँ तल छ, अब गाडीसम्म चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ दार्जिलिङमा चाहिँ बाइक आउन नदिँदो रहेछ, अनि हामी चाहिँ गाडी पक्रेर आएको छु रिजर्भ गरेर।
गाडी रिजर्भ गरेर।
अब चाहिँ हामी गाडीसम्म फर्किँदैछु। बुढाबुढी यहाँ फोटो खिचेको हो तर सोधौँ न,
कहाँ खिच्दैन?
फोटोहरूको सिन छ त्यही भएर।
त्यहाँ हिँड्नु, त्यहाँ।
ओ साथीहरू, रेल चाहिँ खतरा रहेछ ल, हामीले यहाँ रेल पनि देख्न पायो। ल आयो रेल, ल आयो रेल, गयो रेल पनि। आइयामै
यो चाहिँ गुम्बा हो भाइ, यो पनि भिरमै बनेको जस्तो छ है।
ल हामी चाहिँ फाइनली दार्जिलिङ बजार आइपुग्न लाग्यो साथीहरू। मेन बजार आइपुग्न लाग्यो। अब घुम्दै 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 घुम्दैछ। यस्तो खतरा खतरा के रमाइलो ठाउँ चाहिँ, घरहरू चाहिँ यसरी भित्ता भित्तामा। अनि यो पाखा नै भत्क्यो भने चाहिँ के हुन्छ नि, सक्यो है। त्यो कुनै कुनै ठाउँमा यस्तो पाखै जान्छ नि है।
अहिले फेरि फर्केर हामी यतैबाट आउनुपर्ने है। ए योबाट कन्टिन्यू गयो भने चाहिँ उता पुग्ने हो, सिक्किम पुग्ने हो।
त्यो पारीहरू सब जान्छ।
त्यो डाँडामा होइन।
उयो यताबाट
त्यो गाडी चाहिँ त्यो डाँडा डाँडा भयो। उता परबाट जान्छ उता।
ल ल भयो भाइ भयो, कति टाढा आइसक्यो हामी है।
म्युजियम पुगेछ मैले बाँकी पनि भइहाल्छ।
यहाँ कस्तो कस्तो के हेर्नु लाग्छ
म्युजियम
अहिले पनि स्कुलै हो यो, स्कुलै हो।
पहिला राजा वीरेन्द्र पढ्ने स्कुल हो भाइ, यत्रो थियो पहिल्यैदेखि यस्तै थियो के हो यो? अहिले त जो नि पढ्न पाउने होला नि, कि राजाहरू मात्र हो? राजाको बच्चाहरू मात्र हो? ए खतरा है, पहिलाको जमाना पनि कस्तो बनायो है राजाहरूले त, कसरी आइडिया लगाएर बनाला पहिलाको जमानामा नि गर्न गयो राजाहरूले। यो चाहिँ के गर्ने भाइ यहाँबाट?
यो डोरी चढ्ने, यो ट्रेनिङ गर्ने, ढुङ्गा चढ्ने भन्ने
यो जो पनि हाम फाल्नु मिल्ने कि के हो?
यिनीहरूको स्कुलहरूको एकाडेमी यिनीहरूलाई ट्रेनिङ गराएको।
स्कुलको सिक्ने हो? ए लेडिजहरू नि हुँदो रहेछ।
साथीहरू, हामी चाहिँ यहाँ दार्जिलिङको टेन्जुन भन्ने त मलाई आउँदैन।
तेन्जिङ रक गाइजहरू, अहिले चाहिँ हामी यहाँनिर दार्जिलिङको तेन्जिङ रक भन्ने ठाउँमा आइपुगेको छ। यहाँनिर चाहिँ हिमाल चढ्नलाई सिकाउने एकाडेमी रहेछ होइन। यहाँ चाहिँ यो मेन ट्रेकिङ गर्ने यो चाहिँ न्यु रक फेस 1 भनेर रहेछ। त्यहाँबाट होइन त आउनु, यहाँबाट चाहिँ हामी यहाँ रक चढ्नलाई सिक्ने ठाउँ रहेछ।
यहाँ चाहिँ पुरै ट्रेनिङ भइरहेको होइन, हिमाल चढ्नको लागि सिक्दैछ। अनि हामी चाहिँ यसो हेरौँ भनेर हेर्दैछौँ। के गर्ने यहाँबाट? यस्तोबाट यसो सिकेकोहरू त होला नि जम्प गर्ने। आमा हेर न तलतिर, यहाँ चाहिँ पुरै के अरे बुढा यो अघिको
तेन्जिङ नोर्गे रक
र ऊ त्यो गएको चाहिँ खिच्न पर्ने थियो कि। बाफ्रे तल है के डराउँछ, डर लाग्छ होला है। मलाई त हेर्दा पनि डर लागिरह। यो चाहिँ ट्रेनिङ पुरा भएपछि मात्रै झर्ने हो कि क्या, पास हुने हो क्या यहाँबाट झरेपछि।
यति चढ्न जानेको
आमा म भए त कस्तो सिरिङ सिरिङ भइरह है। हाम्रो छोराछोरी नै यस्तो बनाउनु पर्ने बुढा, पालै पालो चढ्दैछु। यस्तो यस्तो ठाउँहरू छ साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँनिर के भन्छ यहाँ आइपुगिसकेको छु। ए यस्तो छ रहेछ यहाँ चाहिँ तल
दार्जिलिङको चियाबारीमा आइपुग्यौँ।
दार्जिलिङको चियाबारीमा आइपुग्यो हामी चाहिँ। हामी हिजोसम्म चाहिँ इलामको चियाबारीमा थियो, आज चाहिँ दार्जिलिङको चियाबारीमा। अनि त्यो पारी देखेको, त्यो पारी देखेको डाँडा चाहिँ ऊ हो सिक्किम। उहाँ मन्दिर जस्तो देखिरहेको नि सानो उहाँ पारी, त्यो चाहिँ सिक्किम रहेछ साथीहरू। हामी चाहिँ अब सिक्किम चाहिँ जान भ्याउँदैन होइन बुढा, हामी चाहिँ दार्जिलिङसम्मको यात्रा हो। यो चाहिँ दार्जिलिङको चियाबारी,
हिमाल पनि देख्दो रहेछ पारी, त्यो उसले गर्दा
बादलले छेकेछ क्या है। यतिर ड्रेसहरू पनि लाउँछ रहेछ क्या यता नि। खासै यस्तै हो। यहाँबाट चाहिँ यस्तो देख्छ डाँडा काँडा सबै हरियाली। ओइ फुल पनि फुल्छ क्या यो चिया त।
फुल्दो रहेछ
यो चाहिँ पुरै दार्जिलिङको चियाबारी हो।
पुरै यो एरिया। त्यो देखेको जम्मै चियाबारी रहेछ कि,
त्यो पुरै होइन त, यो पुरै यता चाहिँ पुरै चियै चिया हुँदो रहेछ क्या है।
यो यतापट्टि यतापट्टि दुइटै रहेछ कि चिया। फाइनली हामी चाहिँ दार्जिलिङको होटलमा खाना खान आएको।
दार्जिलिङको खाना खाएर जानु पर्यो आज चाहिँ।
कस्तो रहेछ खानाको नयाँ टेस्ट पनि लिनु पऱ्यो। अब श्रीमतीज्यू चाहिँ कस्तो नमिठो हुन्छ कि मिठो हुन्छ भनेर चिन्ता व्यक्त गरिरहनु भएको, जस्तो भए पनि नयाँ ठाउँको नयाँ खाना।
मैले चाहिँ किन सोचेँ भने अब नमिठो छ भने किनेर मात्र किन पैसा खर्च खानु होइन त साथीहरू। अनि यो खाना खाने पैसाले अन्त केही खाना मिल्यो हो क्या होइन।
सही हो, सही हो, सही हो।
त्यही भएर चाहिँ खाना कस्तो हुन्छ भनेर सोधेको क्या। तर बुढोलाई चाहिँ ठ्याक्कै मान्नुभयो क्या।